हरे कृष्ण, स्वागत छ आजको भगवद् गीता श्लोक 8.6, 8, भगवद् गीताको 8.6। आज हामीले श्लोक सिक्छौँ अनि त्यसपछि कन्टिन्यू गर्छौँ। हामीहरूले पहिलाको सेसनमा हामीहरूले क्वेसन एन्सर गरेका थियौँ। त्यसमा प्रश्न उत्तरमा हामीहरूले यो उसको आत्माको बारेमा, साइन्सको बारेमा, आध्यात्मिक भौतिक कुराहरू अनि रिभिजन च्याप्टर 2मा, च्याप्टर 2को 13 र 14, 20 पनि 23सम्मै, 2.23 होइन 13, 20 र 23को सोलको बारेमा तिनी पनि थोरै रिभिजन गरौँला श्लोकहरू। र आत्माको बारेमा चाहिँ आज क्वेसन एन्सर चाहिँ अलिकति कन्टिन्यू गरौँला हाम्रो, अनि विदाउट डिले, ढिलो नगरिकन। हरे कृष्ण। भगवद् गीता श्लोक 8.6। यं यं वापि स्मरण भावं त्यजत्यन्ते कलेवरं तं तं एवैति कौन्तेय सदा तद्भाव भाविता। यं यं वापि स्मरण भावं त्यजत्यन्ते कलेवरं तं तं एवैति कौन्तेय सदा तद्भाव भाविता। यं यं वापि स्मरण भावं त्यजत्यन्ते कलेवरं तं तं एवैति कौन्तेय सदा तद्भाव भाविता। छोटो मिनिङ चाहिँ यम यम वापि स्मरण भावम, जुन जुन बेलामा, जुन जुन जसरी जसरी, जुन यम यम वापि स्मरण भावम, जुन भावले चाहिँ मलाई, हामीले अन्तकालको कुरा गरिरहेका छौँ, अन्तकाले च मामेव स्मरण मुक्ता कलेवरम भनेर 5बाट, 8:5बाट चाहिँ हामीहरूले चाहिँ सुरु गरेका थियौँ। यो 8 च्याप्टर 8 भनेको चाहिँ आठौँ च्याप्टरमा चाहिँ अन्तकालमा कसरी चाहिँ हामीहरूले भगवान्लाई चाहिँ पाउने भनेर श्लोक च्याप्टरको नाम पनि एटेनिङ the supreme भनेर आएको छ। कसरी भगवान्लाई पाउने, त्यो पनि अन्तकालमा। श्लोक 5 र 6 कन्टिन्यू हुन्छन्, सँगै सँगै छन्। अन्त यम यम वापि स्मरण भावम, हामीहरूले जुन जुन भावले, जुन जुन तवरले हामीहरूले स्मरण गर्छौँ, यम यम वापि स्मरण भावम त्यजत अन्ते, अन्त्य नै आउँछ यहाँ पनि, त्यजत अन्ते कलेवरम, बडीलाई चाहिँ जिउको अन्तकालमा हामीहरूले जसरी जसरी सम्झिन्छौँ, जे जे कुरा सम्झिन्छौँ, यम यम वापि स्मरण भावम त्यजत अन्ते कलेवरम तम तम एवैति कौन्तेय, त्यही त्यही हिसाबले तम तम एवैति कौन्तेय सदा सधैँ तद्भाव भावित, हामीहरूलाई चाहिँ त्यही भाव हामीहरूले पाउँछौँ। जुन जुन हिसाबले हामीहरूले सम्झिन्छौँ हामी त्यही भाव पाउँछौँ भनेको चाहिँ अलिकति फर्दर अलिकति एक्सप्लेन गरौँला किन कसरी पाउँछौँ भनेर। जे जे सम्झिन्छौँ अन्तकालमा हामीहरू आखिर त्यही भएर आउँछौँ। यो चाहिँ अलिकति पुनर्जन्मको कुराहरू आउँछ, यसमा पनि थोरै कभर गरौँला हामीहरूले। हाम्रो चाहनाहरू, इच्छाहरू त्यो अन्तकालमा तिनै हो सम्झिने भनेको, होइन। आफ्नो कसैले चाहिँ सक्सेसहरू, धेरै जसो मान्छेले चाहिँ कम्प्लिट गरेको कुराहरूभन्दा चाहिँ अन्तकालमा चाहिँ नपाएको कुराहरू, गुनासो कुराहरू, बुढेसकाल भएपछि त्यसै मान्छे चिडिन्छन्, गुनासो गर्छन् भनेको चाहिँ अझै अन्तकालमा त अझै गुनासो मात्रै, आफूले पाएका कुराहरू केही पनि सम्झिँदैन, खालि नपाएका कुराहरू र जे जे बाँकी छ अब होइन त्यो कुराहरू सम्झिन्छ र मान्छेले त्यही पुरा गर्नलाई फेरि अर्को जन्ममा आउँछन् भनेर त्यसको भाव हो श्लोकको। प्र्याक्टिस गरौँ थोरै, अनि त्यसपछि हामीहरूले अलिकति डिटेलमा र क्वेसन एन्सर गरौँला है। निता माताजी हजुरले ट्राई गर्नुहोस्।
हरे कृष्ण। भगवद् गीता श्लोक 8.6। यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेबरं तं तमेवेति कौन्तेय सदा तदा तद्भावभाविता। यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेबरं तं तम् एवैति कौन्तेय सदा तद्भावभाविता।
अझ एकचोटि प्र्याक्टिस गर्नुहोस् राम्रोसँग हजुर।
यं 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 वापि स्मरन् भावं त्यजत्यन्ते कलेबरं तं तम् एवैति कौन्तेय सदा तद्भावभावितः।
हजुर, एकदमै सजिलो छ श्लोक चाहिँ, एकदम एकदम ब्युटिफुल, गीतै गाउन मिल्ने खालको। यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेबरं तं तम् एवैति कौन्तेय सदा तद्भावभावितः। सम्झनु पनि सजिलो। यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेबरं तं तम् एव, यं यं तं तं है, सम्झनु पनि सजिलो। अनि अब यसमा चाहिँ छोटकरीमा सानो इक्जाम्पल भन्दाखेरि हामीहरूले अब के सम्झ्यो भन्दाखेरि अब हामीहरूले अब कुनै बाघ चाहिँ अब किन बाघ भएर जन्मिन्छ भन्दाखेरि चाहिँ शास्त्रहरूमा लेखिएको छ। यो मैले अलिकति नमिठो पनि लाग्न सक्छ मान्छेलाई, तर शास्त्रमा लेखेको कुरा भन्छु, मेरो वचन होइन, यो शास्त्रको वचनहरू हो। बाघ किन बाघ भएर जन्मिन्छ भन्दाखेरि उसलाई चाहिँ त्यो खाने चाहिँ त्यो हुन्छ मांस चाहिँ, मासु खाने चाहिँ यति इच्छा हुन्छ कि कसैको पहिलो जन्ममा जे भए पनि के भएको थियो थाहा छैन, कुन प्राणी थियो के थियो, तर त्यो इच्छा चाहिँ पुरै नभएर अनि त्यसपछि त्यो आत्मालाई चाहिँ के को जीव दिइन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बाघको चाहिँ एउटा जीवमा लगेर त्यसलाई उसको आत्मालाई चाहिँ त्यो ठाउँमा पठाइन्छ है। उसलाई जान पनि त्यहीँ जान मन लाग्छ र पठाउन पनि त्यहीँ पठाइन्छ। गर्दाखेरि चाहिँ अनि उसले चाहिँ सो that कि अब उसले चाहिँ त्यो बाँकी रहेको इच्छा आकाङ्क्षाहरू थियो त्यो चाहिँ पुरा गर्ने भनेको, जन्म लिने भनेकै इच्छा, आफ्नो बाँकी रहेका इच्छा आकाङ्क्षाहरू पुरा गर्ने हो। किन बाँकी रहेको इच्छा पनि छैन, आकाङ्क्षा पनि छैन, होइन? सबै यहाँ चाहिँ यहाँ संसारमा चाहिँ लोभ पनि छैन, लोभ, मोह, मद, मत्सर्य सबै अनर्थहरूबाट पनि मान्छे मुक्त भएको छ। र राग र द्वेष भनिन्छ। राग भनेको चाहिँ एट्याचमेन्ट हो, राग भनेको चाहिँ मोह हो, एक किसिमको सम्बन्ध, र द्वेष भनेको चाहिँ अपोजिट हुन्। राग र द्वेष भनेको द्वेष गर्नु भन्छ नि, राग भनेको चाहिँ राम्रो हिसाबले एउटा चाहिँ एट्याचमेन्ट, सम्बन्ध मिलाउने, उ गर्ने, सबैसँग मिल्ने, र द्वेष भनेको नमिल्ने, कसैसँग रिस उठ्या छ, कसैसँग बदला लिनु छ, अनि कसैलाई चाहिँ भन्नु छ, होइन, कसैलाई के सजाय दिनु छ, कसैसँग त्यस्तो बदला लिनु छ भने यो द्वेष हो। राग पनि द्वेष पनि, राग छ भने पनि मान्छे यहीँ आउँछ। राग भएपछि धेरै चाहिँ सम्झना भएपछि, एट्याचमेन्ट भएपछि हुन्छ नि, जाने बेलामा चाहिँ ए मेरो त छोरछोरीहरू विदेशमा गएर बसे, मेरो त इच्छै पुगेन बच्चा बच्चीसँग भनेपछि के हुन्छ भन्दा त्यो चाहिँ राग भयो। फेरि यहीँ आउँछन् मान्छे चाहिँ, अब जानुभयो बित्नुभयो भनेर पनि चिन्ता गर्नु पर्दैन। शास्त्रको वचन हो, फेरि मेरो नभन्नु होला, होइन, भर्खर। अनि त्यो भएपछि के हुन्छ भन्दा त्यो राग भएपछि फेरि जन्म के हुन्छ, यहीँ आइन्छ, यही पुरा गर्नलाई नजिकै नजिकै परिवारमै जन्म हुन्छ। हामीहरूले चाहिँ एउटा कैलाशको हामीले इक्जाम्पल दिएको थियौँ नि, एउटा कुकुर भएर घरमा आएर चाहिँ गाड गरे नि, किन भन्दाखेरि त्यो रागले गर्दाखेरि। पछि चाहिँ सर्प भएर पनि त्यही घरमा आए, होइन, भन्दा किन भन्दाखेरि त्यो चाहिँ रागले गर्दाखेरि। द्वेष भयो भने फेरि बदला लिन उल्टो हुन्छ, फेरि मान्छेलाई चाहिँ यसलाई चाहिँ ठिक नपारी मैले चाहिँ यो जन्ममा चाहिँ ठिक पार्न सकिनँ, मैले अर्को जन्ममा भए पनि ठिक पार्छु भनेर मान्छे फेरि त्यहीँ आउँछ। अब यो क्वेसन एन्सरतिर जाउँ थोरै, होइन। यो किन हुन्छ भन्दाखेरि यो हामीले विज्ञानको, ज्ञान विज्ञानको पनि कुरा गरेका थियौँ, अलिकति क्वेसन एन्सर साइडमा जाउँ हामीहरू। अब विज्ञानले खै त सोल, होइन, आत्मा के छ, कसरी देखाउनुहुन्छ, कसरी प्रमाण छ, के प्रमाण छ? साइन्समा त सबै साइन्टिस्टहरू हुन्छन्, उनीहरूले एक्सपेरिमेन्ट गरिराखेका हुन्छन्, जर्नलमा पेपरहरू पब्लिस भइराखेका हुन्छन् भन्ने कुरा हामीले सुरु गरेका थियौँ। त्यसलाई अलिकति थोरै भए पनि अलिकति डिस्कसन गरौँ आजको सेसनमा। प्रमाणहरू तीन किसिमको हुन्छ शास्त्र अनुसार चाहिँ। प्रमाण एक किसिमको मात्रै हुँदैन, तीन किसिमको प्रमाणहरू हुन्छ। र विज्ञानले चाहिँ एउटा किसिमको प्रमाणलाई मात्रै मान्छ। शास्त्र तीन किसिमका प्रमाणहरू के हुन् भन्दा एउटा प्रत्यक्ष प्रमाण, एउटा अनुमान प्रमाण र एउटा शब्द प्रमाण। प्रत्यक्ष प्रमाण भनेको चाहिँ हामीहरूले पाँचवटा जुन सेन्सेसहरू छन्, जुन हाम्रा चाहिँ इन्द्रियहरू छन्, उनीहरूले चाहिँ हामी जे जे भेट्छ, आँखाले जे जे कुरा देख्छ, कानले जुन जुन कुरा सुन्छ, नाकले चाहिँ जे जे कुरा सुँघ्छ, छालाले जे जे कुरा हामीहरूले छामछुम गरेर भ्याउँछौँ र हाम्रो टङले, जिब्रोले चाहिँ जे जे चाख्न सक्छ, स्वाद पाउँछ, त्यति कुरामै साइन्स भनेको, विज्ञान भनेको त्यसैमा लिमिटेड छ।
होइन, ज्ञानले विज्ञान भनेको नराम्रो छ, ज्ञान विज्ञान र चाहिँ आध्यात्मिक र भौतिकको चाहिँ यो द्वन्द्व होइन, यो छुट्टा छुट्टै कुराहरू हुन्। साइन्सको आफ्नै ठाउँमा ऊ छ, यसको इम्पोर्टेन्स छ र आध्यात्मको आफ्नै ठाउँमा इम्पोर्टेन्स छ। तर साइन्स कहाँसम्म जान्छ भन्दाखेरि प्रत्यक्ष प्रमाणलाई मात्रै साइन्सले मान्छ। अप्रत्यक्ष प्रमाण अनि अरू प्रत्यक्ष प्रमाणहरूमा त यो पाँचवटा सेन्सेसहरूले मात्रै जे जे भेटाउँछ त्यति मात्रै साइन्सको कुरा भयो। अब अरू कुरा के छन् त भनेको त अब थुप्रै कुरा छन्। यो पाँचवटा उसले मन नै भयो, हाम्रो मन भयो, बुद्धि भयो, हाम्रो अहङ्कार भयो। मनले के सोचिराखेको छ त भन्ने आत्माले अहिलेसम्म त साइन्सले पत्ता लगाएको छैन। पत्ता लगाइहाल्यो भने पनि के हुन्छ भन्दाखेरि त्यो पहिल्यै थियो त्यहाँ, फेरि साइन्सले फेरि आफैले क्रिएट गर्ने होइन केही पनि होइन। पृथ्वी पहिल्यै थियो, शास्त्रहरूमा भूगोल भनेर कमसेकम 5000 वर्ष अगाडि वेदव्यासले चाहिँ किताब फर्ममा चाहिँ लेखुन्जेरीसम्म पातमा लेख्नुहुन्थ्यो अथवा केमा लेख्नुहुन्थ्यो त्यति बेला चाहिँ लेखुन्जेरीसम्म पनि, त्योभन्दा अगाडि त कति वर्षौँ वर्षसम्म थियो, त्यति बेला वेदव्यासले लेख्दासम्म पनि 5000 वर्ष अगाडिसम्म पनि भूगोल भनेर उहाँले चाहिँ लेखिदिनु भएको थियो। भू पृथ्वी गोल, पृथ्वी गोलो छ भनेर गोलै थियो पहिल्यैदेखि, त्योभन्दा पनि गोलै थियो। तर विज्ञानले चाहिँ मानेन। किन मानेन भन्दा यो चाहिँ हाम्रा पाँचवटा सेन्सेसहरूले चाहिँ, इन्द्रियहरूले चाहिँ ठ्याक्कै नप्रमाण नमानन्जेरी, यो प्रत्यक्ष प्रमाण नहुन्जेरी मानेन। त्यसपछि पछि चाहिँ के भयो, पछि प्रत्यक्ष प्रमाण पनि आयो र साइन्सले पनि मान्यो। पहिला पृथ्वी च्याप्टो छ भनेर साइन्टिस्टहरू, कुन कुन साइन्टिस्टहरूले हामीले सानोमा पढ्नु पर्थ्यो विज्ञानमा, पछि चाहिँ पक्का भयो, पक्का पक्की भयो कि पृथ्वी गोलो छ भनेर भन्नाले प्रत्यक्ष प्रमाणमा मानियो। अब यस्तो कुराहरू पछि पछि अब थुप्रै कुराहरू छन्। अब एउटा न्युटनले चाहिँ एप्पल एउटा टाउकोमा चाहिँ स्याउ खसेपछि यो गुरुत्व आकर्षण हुने रहेछ भनेर पत्ता लगायो। गुरुत्व आकर्षण त पहिल्यै पनि थियो, पहिल्यै पनि भइराखेको थियो, तर पत्ता लाग्यो। तर कसरी पत्ता लाग्यो भन्दा उहाँले पनि एक्सपेरिमेन्ट गरेर देखाउनु भयो। उहाँले प्रत्यक्ष प्रमाण भन्दा पनि यो अर्को सेक्सनमा हामीलाई जाउँला, अनुमान प्रमाणमा पनि यो अलिकति प्रत्यक्ष र अलिकति अनुमानमा आउँछ। त्यसपछि अरू अरू हामीहरूको अब यो विज्ञानहरू के अरे बायोलोजीमा चाहिँ यति सबै यो कतिवटा चाहिँ जीव जन्तुहरू छन्, कुन कुन क्याटेगोरीमा छन् होइन, हामीले पढ्नु पर्थ्यो नि क्रस्टेसियन्स, म्यामल्स, अनि त्यसपछि यो भेराइटीका भनेर हजुरको डक्टरहरू हजुरलाई थाहा हुन्छ डिटेलमा बायोलोजी पढ्नुभयो। अनि त्यसमा पनि यिनीहरू सबै थिए पहिले, अझै पनि छन्, पहिले थिए पनि। अब साइन्सले चाहिँ बिस्तारै बिस्तारै उनीहरूले चाहिँ पत्ता लाउँदै गर्छन्। भन्दाखेरि के छ भने अहिले पनि हामीले साइन्सलाई बुझ्ने, कसरी बुझ्ने भन्दा साइन्सले गरिराखेको छ, आफ्नो ठाउँमा छ र यसको चाहिँ लिमिटेसन छ। उसले चाहिँ सबै कुराहरू भ्याइसकेका छैन, बिस्तारै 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 भ्याउला, तर अहिलेसम्म चाहिँ सर्टेन थोरै कुराहरू मात्रै भ्याएको छ र बाँकी धेरै गर्न बाँकी छ भन्यौँ भने हामीलाई कहिले पनि द्वन्द्व हुँदैन। जहिले पनि निर्द्वन्द्व सत्य नित्य सत्यस्थ भनेर एउटा भागवत गीतामा श्लोक पनि छ, निर्द्वन्द्व सत्यस्थ भने हामी द्वन्द्वमा बाँच्यौँ भने हामी कहिले पनि सुखी हुँदैनौँ। निर्द्वन्द्व, द्वन्द्वबाट बाँच्न हुँदैन। यो ठिक हो, यो सही हो, यो गलत हो, यो मान्छे ठिक छ, यो राम्रो, यो नराम्रो, यो मिठो, यो नमिठो, यो होइन, यो मलाई मनपर्छ, यो मन पर्दैन, यो द्वन्द्व हो खासमा। यो द्वन्द्वबाट हामी मुक्त भयौँ, निर्द्वन्द्व नित्य सत्वस्थ, सत्यमा बाँच्यौँ भने त्यस्तै हामीहरूले यो साइन्स र यो स्पिरिचुअलिटीको पनि द्वन्द्व चाहिँ क्रिएट गर्नु हुँदैन। के बुझ्नुपर्छ भने एउटा तिन किसिमको प्रमाण हुन्छ। एउटा चाहिँ यसलाई चाहिँ हामीहरूले प्रत्यक्ष प्रमाण हो साइन्स भनेको भनेर हामीहरूले बुझ्यौँ भने चाहिँ अब यसको हामीहरूले सेन्सेसहरू पनि हाम्रो पाँचवटा इन्द्रियहरू छन्, यिनीहरूको धेरै लिमिटेसनहरू छ अब होइन। अब आँखाले पनि देख्छ, एउटा चाहिँ मिराज भन्छन्, एउटा चाहिँ के भन्छ मृग तृष्णा भन्ने, एउटा चाहिँ टाढा चाहिँ पानी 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 जस्तो देखिन्छ तर पानी हुँदैन त्यहाँ त होइन, सबै मरुभूमि हुन्छ। आँखाको पनि लिमिटेसन छ, हामीले फ्रिक्वेन्सी पनि देख्ने पनि हामीहरूले आँखाले कतिसम्म देख्छ र अल्ट्राभायोलेट र इन्फ्रारेड भन्छ नि, रेडसम्म मात्रै देख्छ, इन्फ्रारेड त्योभन्दा तलका देख्दै देख्दैन। कति छन् कति छन् कलर्स त, अल्ट्राभायोलेट भन्छ भायोलेटसम्म देख्छ, त्योभन्दा माथि अल्ट्राभायोलेटभन्दा माथिका कलरहरू त देख्दै देख्दैन। आँखाको पनि लिमिट छ होइन। त्यही भएर अब कानको पनि लिमिट छ, कतिसम्म कति होइन, 4000सम्म फ्रिक्वेन्सीसम्म मात्रै होइन, कतिदेखि 20देखि हो कि 40देखि 4000 यो बिचको मात्रै हो कानले सुन्ने, त्योभन्दा बाहिरको त केही पनि कानले सुन्दैन। त्यही भएर हामीले होइन मैले कानले सुनेकै छैन यो हुँदै होइन, आँखाले देखेकै छैन, हुँदै होइन भन्नु नि हुँदैन। नदेखेका त कति छन् कति छन् होइन, त्यो फ्रिक्वेन्सीभन्दा बाहिरका कति छन् कति छन्, आँखाको भिजनभन्दा बाहिरका त कति छन्, देखेकै छैनौँ त हामीले होइन। अनि त्यही भएर आँखाहरूको पनि आफ्नो आँखा कान सबैको चाहिँ आफ्नो लिमिटेसन छ भनेर, त्यस्तै साइन्सको पनि प्रत्यक्ष प्रमाणमा लिमिटेसन छ भनेर बुझौँ। अब अर्को आउँछ अनुमान प्रमाण। अनुमान प्रमाणमा के छ भने हामीहरूले चाहिँ यो चाहिँ कज एन्ड इफेक्ट भन्ने एउटा साइन्स यो चाहिँ यो हो। जस्तै आगो धुवाँ आइराखेको छ भने पक्का पनि त्यहाँ चाहिँ आगो चाहिँ बलिराखेको छ होइन, कसैले हिट चाहिँ त्यहाँ चाहिँ छ भनेर चाहिँ बुझ्ने कुरा। हजुरले अब डक्टर हुनुहुन्छ, आयो डायग्नोसिस गर्ने पनि त्यसैबाट हो। किन सबै कुराहरू यस्तो यस्तो छामछुम पाऱ्यो कि चाहिँ टेस्ट गरेर एउटा कुरा चाहिँ टेस्ट गरेर टेस्टलाई चाहिँ अब प्रत्यक्ष प्रमाण भइहाल्यो, टेस्ट गर्ने, काउन्ट गर्ने, के के छन् के के छन् होइन, यो डब्लुबिसी वाइबिसी सबै कुराहरू। अनि त्यसपछि त्यसको आधारमा चाहिँ डायग्नोज गर्ने एउटा उपाय भयो। अर्को उपाय हुन्छ कि मान्छेले जे जतिसुकै टेस्ट गर्दाखेरि मान्छेको चाहिँ केही पनि देखिँदैन, कति केसहरू हुन्छ नि हाम्रो घरमा पनि हुन्छ, लग्यो डक्टरकोमा गयो, चेक गरायो, एभ्रिथिङ चेक गरायो, केही जाँदै छैन, प्रब्लम छैन, सन्चो पनि छैन फेरि। अनि के भयो, के भएको त त्यो भन्दाखेरि अब डक्टरले के गर्नु पर्यो भन्दाखेरि अब डायग्नोसिस गर्नु पर्यो कि अनुमान लाउनु पर्यो, रिजनिङ लाउनु पर्यो होइन, कज एन्ड इफेक्ट हिसाबले, सिम्टमको हिसाबले, मान्छेको उमेरको हिसाबले, मान्छेको चाहिँ होइन त्यो कुन प्रेजेन्टेसन के छ होइन, बोली कसरी बोल्छ के के भनेर चाहिँ अनुमान लाउनु पर्यो। यो चाहिँ अनुमान प्रमाण कज एन्ड इफेक्ट हो यो चाहिँ। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, अब सबै डक्टरकोमा देखा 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 टेस्ट गर्दा नि केही छैन, डक्टरले नि अब केही देखिएन हजुरको, जानुहोस् घर लगेपछि ठिक हुन्छ भने ठिक हुँदैन। अनि गयो एक ठाउँमा गएपछि झारफुक गरेँ, एक ठाउँमा लान्थ्यो, हाम्रो घरमा पनि हुन्थ्यो, आमालाई लगेपछि अनि झारफुक गरेर त झाडु लाएर गरेर राम्रोसँग फुकिदिन्थ्यो, फेरि सन्चो भएर आउनुहुन्थ्यो है। अब यस्तो भयो, अब यसलाई कसरी एक्सप्लेन गर्ने होइन। अनि त्यही भएर यो चाहिँ अनुमान प्रमाणमा चाहिँ यसमा चाहिँ सबै कज एन्ड इफेक्ट चाहिँ के हुन्छ भने पहिला चाहिँ यो प्रमाण साइन्स पनि, यो प्रत्यक्ष प्रमाण पनि यहीँबाटै सुरु हुन्छ। साइन्टिस्टहरूले चाहिँ एउटा हाइपोथेसिस बनाउँछन्, ल यस्तो हुन्छ होला है भनेर, अनि त्यसपछि त्यसलाई चाहिँ टेस्ट गर्दै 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 अथवा टेस्ट फिजिकल एक्चुअली टेस्ट नभए पनि यसो गर्दाखेरि यसो भयो, यसो गर्दाखेरि यसो भयो भनेर अनि त्यसपछि यो चाहिँ अनुमान प्रमाण हुन्छ। यो चाहिँ के हो भने यो रिजल्ट ओरिएन्टेड हो यो चाहिँ होइन, काम गर्यो भने जस्तै अब आत्मा छ कि छैन भनेर कसरी थाहा पाउने भन्दाखेरि हाम्रो कन्सियसनेस छ, हामीहरूको हात चलेका छन्, कसरी चलेका छन् भन्दाखेरि चाहिँ आत्मा छ र त चलेका छन्, कन्सियसनेस छ र त चलेका छन्, नत्र भने त यहाँ चाहिँ भोलि चाहिँ आत्मा गयो भने त हात यही छ, सबै पाँचवटा औँलै छन्, हात पनि यही छ, मसल पनि ठ्याक्कै त्यही छन्, सबै हड्डी पनि त्यही छन् होइन, ब्लडहरू पनि सुकिसकेका छैन अहिलेसम्म होइन, भर्खरै त सुक्दैन, एकछिन टाइम लाग्छ, तर हात चल्दैन। किन चल्दैन भन्दाखेरि कन्सियसनेस। यो चाहिँ कसरी भन्दा हाम्रो अनुमान प्रमाण भनेको हामीलाई चाहिँ दिउँसोमा चाहिँ उज्यालो भइराखेछ, तर बादलले चाहिँ सबै ढाकेछ, सूर्य चाहिँ देखिँदै देखिनुहुन्न, बादलले सबै ढाकेछ, तर हामीलाई के थाहा छ भने यो उज्यालो कहाँबाट आयो भन्दाखेरि चाहिँ सूर्य हुनुहुन्छ र त उज्यालो आयो है, आत्मा छ र त चलेको छ, कन्सियसनेस हाम्रो बुद्धि कहाँबाट आयो भन्दाखेरि आत्मा छ, परमात्मा छ र त परमात्मा र आत्माको चाहिँ त्यो ज्ञान चाहिँ प्रकाशित भएर त आइराखेको छ, नत्र भने त कसरी थाहा हुन्छ हामीलाई होइन। जस्तो मान्छेलाई पनि थाहा हुन्छ कि आत्मा छ भनेर कसरी थाहा हुन्छ भने, परमात्मा कसरी हुनुहुन्छ भने मान्छेलाई चाहिँ सानो इक्जाम्पल लिउँ, मान्छेहरू झुटो बोल्न हुन्न होइन, चोरी चकारी गर्न हुन्न, झुटो बोल्न हुन्न भन्ने सबैलाई थाहा छ। मान्छे फेरि झुटो पनि बोल्छ, फेरि कहीँ न कहीँ सानो ठुलो भए पनि चोरी पनि सबैले गरेकै हुन्छ, अहिले नगरे पनि पहिला चाहिँ कुनै उमेरमा कुनै गरेकै छौँ सबैले। चोर गर्ने को भन्दाखेरि चाहिँ यो चाहिँ मान्छे जिउ होइन। अनि त्यसपछि अनि गर्न चाहिँ मैले चाहिँ गर्न हुन्थेन होइन, यो गिल्टी फिलिङ हुन्छ नि, त्यो चाहिँ कसले बनाएको गिल्टी फिलिङ? गर्ने पनि आफै, अनि फेरि गर्न हुन्थेन भन्ने पनि आफै। यो कसरी हुन्छ भन्दाखेरि त्यहाँ अर्को मान्छे छ क्या त्यहाँ है, गर्ने एउटा छ अनि रियलाइज गर्ने एउटा छ है। अनि त्यसपछि चोरी चकारी गर्नुहुन्न है, अबदेखि पहिले गर्दिनँ है, अब नगर्नु है यो चाहिँ भनेर चाहिँ भन्ने पनि अर्को छ कि, फेरि तिनजना छन् त्यहाँ है। यो किन हुन्छ त भन्दाखेरि यो रिजल्ट देखियो नि त हामीले त होइन, नत्र भने त रिजल्ट भएपछि के भयो, कज पनि छ, इफेक्ट भएपछि के भयो, कज भयो। अनि त्यही भएर यो चाहिँ अनुमान प्रमाणहरू चाहिँ सबै यस्तो किसिमको हुन्छ।
नत्र भने मान्छेहरूले अब चोरी गरेपछि केही मतलबै हुन्थेन, होइन? जस्तै कसै कसैलाई चाहिँ चोरी गरे पनि आत्माकै अलिकति ग्लानी हुँदैन, मैले ठिकै गरेको छु नि भन्ने पनि हुन्छ। त्यो चाहिँ कस्तो हो भने त्यो यति अनर्थहरूले, यति अनर्थहरूले हो कि यसलाई ढाकेर त्यो आत्मा परमात्माको त नाम निशाना छैन। एउटा कालो बादल जस्तै सूर्यलाई चाहिँ यति कालो बादल ग्रहणै लाग्यो कि ल, ग्रहण लागेपछि त सबै अँध्यारै हुन्छ, होइन? त्यस्तो भयो भने चाहिँ आत्मा र परमात्मालाई यति ढाक्यो कि अनर्थहरूले, यो भौतिक संसारको यो माया मोहले यति ढाक्यो कि त्यो अलिकति पनि पश्चाताप छैन भने त्यस्तो पनि हुन्छ है। कसै कसैलाई चाहिँ म त ठिकै त गरेको छु भन्ने पनि लाग्छ होला कि, तर कुनै दिन चाहिँ त्यो अलिकति थोरै मात्रै खुल्यो भने पनि अनर्थहरू अलिकति खुल्यो भने मान्छेलाई होइन मैले त गल्ती गरेको रहेछु, यस्तो गर्न हुन्थेन भन्ने रियलाइज हुन्छ। त्यही भएर आत्मा र परमात्मा कुराहरू चाहिँ रियलाइजेसनको कुराहरू हो। तर रियलाइजेसनको कुरा भन्नाले त्यो चाहिँ अब इमेजिनेरी पनि होइन र कज एन्ड इफेक्टको भनेर यसलाई बुझौँ है। कारण हरेक कार्यको चाहिँ कारणको चाहिँ के हुन्छ, नेपाली पनि बिर्सिन थाल्यो। त्यसको के हुन्छ भन्नुहोस् त, रिजल्टको, हरेक रिजल्टको चाहिँ एउटा कज हुन्छ, कज एन्ड इफेक्टको कारक हुन्छ, कारणको कारक। अनि म्युटमा हुनुहुन्छ हजुर।
ए म्युटमा। त्यही त, अब every action has a reaction भने जस्तो टाइपको भन्ने कि अब होइन, कुनै न केही भएपछि कन्सिक्वेन्स त भइहाल्छ।
हजुर, त्यसको रिजल्टै हो। कुनै कुनै पनि केही भयो भने कारण चाहिँ इनर्जी र एनर्जेटिक भने जस्तै हो। सबै यो इनर्जीहरू कहाँबाट आइराखेको छ भन्दा कोही न कोही त एनर्जेटिक त मान्छे छ होइन। इनर्जी नभइकन केही पनि चल्दैन। कज एन्ड इफेक्ट नै हो त्यो पनि कारण चाहिँ। जस्तै हामीहरूले चाहिँ अहिले भौतिक संसारमै हेऱ्यौँ भने पनि हामीले कसैले केही पनि, मैले चाहिँ एउटा सानो कथा छ, एउटा चाहिँ साइन्टिस्टलाई चाहिँ बोलाएछन्, I think आइन्स्टाइनलाई हो कि न्युटनलाई हो मैले बिर्सेँ, ठुलै सभामा बोलाएछन् र त्यहाँ बोलाएर त्यसपछि भनेछन्, आइन्स्टाइनलाई नै होला सायद, आइन्स्टाइन अलिकति स्पिरिचुअल हुनुहुन्थ्यो, भगवद् गीता पनि उहाँले पढ्नु भएको थियो। मान्छेहरूले चाहिँ के भनेछन् भने एउटा ठुलो कन्फरेन्स रहेछ, त्यहाँ चाहिँ यो बिग ब्याङको थ्योरी रहेछ, यो पृथ्वी चाहिँ एउटा पड्याङ्ग पड्क्यो र आफै चाहिँ यो सबै सृष्टि भयो भनेर चाहिँ त्यसको चाहिँ ठुलो कन्फरेन्स रहेछ। अनि त्यसपछि उहाँ चाहिँ जानु भएन छ। अनि किन नगएको भनेर चाहिँ सबैजना साइन्टिस्टहरू चाहिँ लिन आएछन्। अनि लिन आएर बस्दाखेरि त एउटा चाहिँ चक्क एउटा चाहिँ गोलो चाहिँ बनाउनु भएको रहेछ, एउटा चाहिँ सानो मिनिएचर चाहिँ उहाँले चाहिँ यो ग्रहमण्डलको सूर्य अनि चन्द्रमा, त्यसपछि पृथ्वी होइन, मङ्गलहरू सबै ग्रहहरूको चाहिँ सानो एउटा चाहिँ मोडल बनाएर बसिराख्नु भयो त्यही मोडललाई चाहिँ। अनि त्यसपछि ओहो यो त राम्रो छ त, यो कसले बनायो मोडल, you did it भनेर, हजुरले बनाउनु भएको भनेर सोध्नु भएछ। अनि होइन, म त यो त आफै म राति सुतेको थिएँ, अनि राति ठुलो नोइज आयो, पडाङ्ग पड्क्यो, अनि मैले त के भयो भनेर उठेर यताउता हेर्दाखेरि त यो मोडल बनेर टक्कै यहाँ टेबलमा बसेको रहेछ भनेर, र फाल्तु कुरा पनि गर्ने भनेर साइन्टिस्टहरूले चाहिँ डिसमिस गरेछन् सबैले। अनि त्यसपछि उहाँले भन्नुभएछ तिमीहरूको कन्फरेन्समा म किन आउने, एउटा सानो एउटा जब एउटा मोडल यति बनाएको मैले, त्यसलाई त एउटा ब्याङ्कबाट पड्केर चाहिँ तिमीहरूले चाहिँ विश्वास गर्दैनौ भने यो पुरै ब्रह्माण्ड चाहिँ यसरी बन्यो, यस्तै एउटा पड्केर यति सुन्दर ब्रह्माण्ड यस्तो बन्या छ भनेर मैले कसरी विश्वास गर्ने, म त्यहाँ किन आउने उहाँले चाहिँ भन्नुभएको थियो। त्यही भएर हरेक कुरामा चाहिँ कज एन्ड इफेक्ट छ। जसले चाहिँ प्रकाश छ भने त्यहाँ केही न केही छ, प्रकाशमान छ, हाम्रो शक्ति छ भने शक्तिमान छ, होइन? शक्तिमान को हो भनेर खोज्दै जाँदाखेरि आत्मा, परमात्मा, ब्रह्मन, भगवान, त्यही ठाउँमै हामी पुग्छौँ। यो क्वेसन गर्दै गर्दै त्यो कसले बनायो, त्यो कसले बनायो, त्योभन्दा अगाडि के थियो, त्योभन्दा अगाडि के थियो, जस्ट क्वेसन मात्रै गऱ्यो भने हामी त्यहीँ पुग्छौँ। अब लास्टमा चाहिँ के छ भने अर्को चाहिँ प्रत्यक्ष प्रमाण भयो, अनुमान प्रमाण भयो, अर्को चाहिँ शब्द प्रमाण हुन्छ। शब्द प्रमाण भनेको शास्त्रको वचनहरू हो। शब्द प्रमाण किन भन्यो भन्दा पहिला चाहिँ लिखित थिएन, अहिले त मान्छेहरूले किताब चाहिँ के भन्छन् भने मैले पनि कति सुन्छु नजिक नजिककाहरूले पनि यो सबै बनाएको त हो, सबै मान्छेले बनाएको, यो किताबहरू पनि सबै मान्छेले लेखा त हो नि, लेखेको होइन। यो शब्द प्रमाण भन्ने कसरी आयो भने यो शब्द हुँदै हुँदै ध्वनिबाट यो पुरा चाहिँ यो श्रीमद् भागवतममा चाहिँ छ, ओम ध्वनिबाट चाहिँ त्यहाँबाट चाहिँ यो भगवान्को यो शब्दबाट ध्वनि नै पहिला सबभन्दा सुरुमा चाहिँ ध्वनि नै क्रिएट भएको थियो र ध्वनिबाटै यो सबै वेदहरू पनि ध्वनि नै हुन्, ध्वनिबाटै त्यसको अलिकति एक्सपान्सन हुँदै एक्सपान्सन हुँदै र वेदव्यासले चाहिँ यसलाई चाहिँ ध्वनिलाई चाहिँ मान्छेले चाहिँ सम्झिन सक्दैनन्। 5.5 लाख श्लोकहरू हामीले कसरी सम्झिने होइन? अनि मेमोरी पनि छैन, रिसोर्सेस पनि छैन, टाइम पनि छैन भनेर उहाँले चाहिँ लेखिदिनु भएको हो। तर अब हामीहरूले चाहिँ अब शब्द प्रमाणलाई मान्ने कि नमान्ने भन्दा साइन्टिस्टहरूको कुरालाई चाहिँ मान्ने। एउटा साइन्टिस्टले चाहिँ 12 क्लास पढेर ब्याचलर्स गर्यो, मास्टर्स गर्यो, मेलबर्न युनिभर्सिटीमै र गयो अरे। म पनि मेलबर्नमै गएको हो होइन। मेरो औकात के हो, मेरो नलेज कति छ भन्ने म आफैलाई थाहा छ। अब त्यहाँ गयो, मास्टर्स गर्यो, पिएचडी गर्यो, दुई चारवटा पेपर लेख्यो, त्यसपछि ओहो यो त साइन्टिस्ट भयो, यसलाई त मान्नपर्छ भनेर है, त्यस्तो हुन्छ। अब वेदव्यासलाई कम्पेयर गर्नु त्यो साइन्टिस्टलाई र एउटा पिएचडीको स्टुडेन्टले पनि पेपर लेख्छ, पिएचडी सुपरभाइजरले पनि पेपर नै लेख्ने हो, उनीहरूलाई चाहिँ कम्पेयर गर्नु कि वेदव्याससँग 5.5 लाख श्लोकहरू यस्तो भागवत गीताको हामीले जुन जुन सिकेका छौँ यस्ता श्लोकहरू चाहिँ 5.5 लाख चाहिँ मस्तिष्कबाट मेमोरीबाट चाहिँ लेख्न सक्ने उहाँ कति ठुलो विद्वान हुनुहुन्थ्यो। अनि उहाँले भनेको चाहिँ नमान्ने, मान्दिनँ भन्ने र एउटा चाहिँ कुनै भर्खरको 24-25 वर्षको, 30 वर्षको होइन, 50 60 नै 100 नै होस् ल, कति नै आयु हुन्छ र कलियुगमा 100 हो, 90 वर्षकै सबैभन्दा एक्सपिरियन्स साइन्टिस्ट भनेको कति होला, 90 नै होला। 90 पछि त बिचरा केही गर्न पनि सक्दैनन्। त्यति एक्सपिरियन्स भएको एउटा साइन्टिस्टलाई चाहिँ हामीहरूले मान्छौँ र यत्रो विद्वान चाहिँ भगवान्को आफै होइन, आफै भगवान्को अवतार नै आएर यत्रो 5.5 लाख श्लोकहरू हरेक किसिमलाई वेदमा वेदपछि उपनिषद, उपनिषदपछि पुराणहरू, पुराण भएन भनेर त्यसपछि भगवद् गीता, महाभारत, रामायण, त्यसपछि यो चाहिँ के वेदान्त सूत्रहरू सबै यत्रो लेखिदिनेलाई चाहिँ हामीले मान्दैनौँ। यसलाई चाहिँ शब्द प्रमाणलाई चाहिँ किन यो पछि पछि बिस्तारै बिस्तारै यो शब्द प्रमाणहरू के भइराखेछ भन्दा अहिले चाहिँ प्रुफ भइराखेको छैन भने होइन, प्रुफ भइराखेको छ, सानोतिनो कुराहरूले पनि धेरै प्रुफ भइराखेको छ। श्रीमद् भागवतमा यही मैले भने एउटा चाहिँ भूगोल भनेर कसले लेखिदियो, त्यो कसले रियलाइज गरेको होइन, वेदव्यासले लेखिदिनु भएको त हो आफैले रियलाइजेसनले। कति कति बेला थाहा थियो त उहाँहरूलाई नौग्रह भनेर कसरी थाहा पाउनुभयो उहाँहरूले, नवग्रह भनेर त त्यति बेलै त थियो, कसरी थाहा पाउनुभयो होइन, रियलाइजेसनबाट होइन, शब्द प्रमाणबाटै त आएको छ। त्यसपछि श्रीमद् भागवतमा हेर्ने नि यो चाहिँ वुममा चाहिँ मान्छे बच्चा चाहिँ कसरी डेभलप हुन्छ भनेर अहिले साइन्टिस्टहरूले यसलाई चाहिँ प्रुफ गरिराखेका छन्, प्रुफ पनि भइसकेको छ। त्यो श्रीमद् भागवतमा लेखेको यति महिनामा यति दिनमा चाहिँ यस्तो हुन्छ, यति यति हप्तामा यस्तो हुन्छ, त्यसपछि यस्तो डेभलप हुन्छ, कुन बेला चाहिँ हातहरू आउँछन्, कुन बेला नाक देखिन्छ, कुन बेला कान देखिन्छ, कुन बेला मुटु हुन्छ, कुन बेला खुट्टाहरू हुन्छन् भनेर डिटेलमा दिएको छ। त्यो चाहिँ हुबहु अहिले चाहिँ साइन्टिस्टहरूले चाहिँ त्यसलाई ठ्याक्कै मिलायो, ठ्याक्कै जेही नै त्यही नै जे लेखेको थियो ठ्याक्कै छ त्यस्तो कुराहरू सबै होइन। कसरी थाहा भयो? 5,500 वर्ष त अगाडि त होइन, स्क्यान पनि थिएन, अल्ट्रासाउन्ड पनि थिएन, केही पनि थिएन, कसरी थाहा भयो वेदव्यासलाई भन्दाखेरि शब्द प्रमाणहरू, भगवान्को बोलीहरू। अनि यसमा चाहिँ हामीहरूले चाहिँ अनि अहिले त साइन्टिस्टहरू छन्, पेपरहरू लेख्छन् होइन, सबै राम्रो पेपरहरू लेख्छन्, यस्तो पब्लिस भइराखेको छ, आध्यात्मिक जगतमा पनि पब्लिस भइराखेको छ। वेदव्यासले त्यत्रो लेखेको 5.5 लाख श्लोकहरूलाई चाहिँ त्यसको एक्सप्लेन गर्ने, त्यसको ऋषिहरू ऋषिमुनिहरू हुनुहुन्छ, त्यसपछि आएर गुरुहरू हुनुहुन्छ। पचासौँ वर्ष जुन हामीले युनिभर्सिटीहरूमा चाहिँ जसले रिसर्च गरिराखेको हुन्छ, 50 वर्ष रिसर्च गर्यो, 50 वर्ष चाहिँ यिनै शास्त्रहरू अध्ययन गर्नेहरू, उहाँहरूलाई अलिअलि भए पनि थाहा हुँदैन र हामीहरूले उहाँलाई सुन्न पर्दैन र होइन? हामीहरूले चाहिँ त्यसै भन्छौँ कि होइन यो सबै सुन्न हुँदैन भनेर। उहाँहरूलाई चाहिँ 50 वर्ष चाहिँ यो शब्द प्रमाण चाहिँ एक्सप्लेन गर्ने र स्टडी गरेर चाहिँ बुझेका मान्छेहरूलाई चाहिँ हामीहरूले चाहिँ नसुन्ने र 50 वर्ष चाहिँ जसले चाहिँ प्रत्यक्ष प्रमाण चाहिँ रिसर्च गर्यो तिनीहरूलाई चाहिँ सुन्ने होइन, यस्तो त हुँदैन नि त होइन। सुन्ने हो भने सबै आफ्नो आफ्नो फिल्ड छ, प्रत्यक्ष प्रमाणको एउटा फिल्ड छ, अनुमान प्रमाण गर्नेहरूको अर्को फिल्ड छ, शब्द प्रमाण गर्नेहरूको अर्को फिल्ड छ। यो पनि यहीँबाटै आएको, यो पनि वेदबाटै आएको, यो शास्त्रबाटै आएको यो प्रमाण भन्ने। नत्र भने त मैले यो शास्त्रहरू नपढन्जेरी तिनवटा खालको प्रमाण हुन्छ भन्ने समेत थाहा थिएन। हामी अनि कति अज्ञानी छौँ भन्ने त यहीँबाटै थाहा हुन्छ है। यति नै गरौँ। थोरै केही छ क्वेसनहरू, अब मैले कभर गर्नु पनि थोरै अझ अलिकति कभर गर्नु थियो, सरी। अनि के छ भन्दा हामीहरूले चाहिँ के कभर गऱ्यौँ, लगभग कभर गऱ्यौँ हामीहरूले चाहिँ। अनि अर्को कुरा चाहिँ बच्चाहरू यो किन आउँछन् होइन, यो कुन किन बच्चाहरू चाहिँ किन किन यस्तो फ्यामिलीहरूमा कुन फ्यामिलीमा किन जन्म लिन्छन् भन्दा चाहिँ सब त्यो पनि आफ्नै कर्मकै फलले हो। दुईवटा हुन्छ, एउटा चाहिँ कर्मको आधार अधीनमा हुन्छ, एउटा चाहिँ भगवान्को अधीनमा हुन्छ मान्छे। किन भगवान्का भक्तहरू चाहिँ उनीहरूलाई कर्मको कुनै पनि फल लाग्दैन। उनीहरू चाहिँ भगवान्को भक्तिमा लागेकाहरूलाई भगवान्ले फुल्ली केयर गर्नुहुन्छ, भगवान्ले नै लुक आफ्टर गर्नुहुन्छ। त्यो कर्मको बन्धन हुँदै हुँदैन, किनभने कर्मको बन्धन जति भगवान्ले 18.66मा भन्नुहुन्छ, भगवान्ले सबै सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। मेरो शरणमा पर, मेरो शरणमा आएपछि सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, मेरो शरणमा मात्रै पर, मेरो एकम ममै त्यो गऱ्यो भने के हुन्छ? परित्यज्य माम एकम शरणं व्रज अहं त्वां सर्व पापेभ्यो, सबै पापहरू पनि सबै हटाइदिन्छु र मोक्ष पनि मैले दिलाइदिन्छु भनेर भगवान्ले आफैले भन्नुहुन्छ। त्यही भएर कि चाहिँ हामी कर्मको फलमा कर्मको हिसाबले चल्छौँ र कि चाहिँ भगवान्को कन्ट्रोलमा हुन्छौँ, कि कर्मको आफ्नै कर्मको अधीनमा, भगवान्को शरणमा जो जो पर्दैनन् उनीहरू सबै कर्मको अधीनमा हुन्छन्। कर्मको अधीनमा भएपछि के हुन्छ, उनले कर्मको फल भोग्नलाई फेरि यहीँ आउँछन्, होइन। यो पनि शास्त्रमा भनेको कुरा हो, यो पनि अलिकति कन्ट्रोभर्सियल हुनसक्छ। मैले सुनेको कुराहरू शास्त्रमा मलाई एक्ज्याक्टली कहाँ लेखेको छ थाहा छैन, तर मैले सुनेअनुसार चाहिँ शास्त्रको आचार्यहरूले भनेअनुसार चाहिँ यो कुनै कुनै धेरैजसो बच्चाहरू चाहिँ अलिकति अल्छी बच्चाहरू भन्छ नि, धनी बाउको छोराहरू बिग्रियो भन्छ नि, तिनीहरू किन बिग्रियो, किन धनी बाउकोमा आएको भन्दाखेरि चाहिँ बिग्रिनलाई आएको के खास चाहिँ सबै त्यो भोग गर्ने चाहिँ यति तीव्र इच्छा हुन्छ कि उनीहरूलाई त्यो गरिब परिवारमा गयो भने त उनीहरूले त्यहाँ भोग गर्नै पाउँदैनन्, त्यहाँ त गरिबी हुन्छ, त्यहाँ काम गर्नुपर्ने हुन्छ, हेल्प गर्नुपर्ने हुन्छ। त्यही भएर बुवाले पनि राम्रो काम गरेछन्, बुवा आमाले पनि काम गरेछन्, दुवैजनाले वेल टु do होइन, सम्पत्ति पनि छ, श्री सम्पत्ति। उनीहरू आएर के गर्न, सिर्फ भोग्न मात्रै, किन काम गर्दैनन्, किन दुःख दिन्छन् होइन, किन बिग्रिन्छन् भन्दाखेरि उनीहरू आएकै त्यसैको लागि हो कि आउने नै त्यही भएपछि त यिनीहरूले त गर्ने नै त्यही हो होइन। अझ त्यसैलाई अझै एक्सटेन्सन गर्दाखेरि अझै पनि मैले अझै अर्को कुरा पनि मैले सुनेको छु कि यो अलिकति यो एडिएचडी भनिन्छ होइन, यो अलिक कन्ट्रोभर्सियल हुनसक्छ, तर शास्त्रको भनेअनुसार सुनेको कुरा हो र अलिकति इनेबल बच्चाहरू त्यस्तै बिग्रिया भने जस्तै त्यो चाहिँ मानसिक रूपले बिग्रेका र शारीरिक रूपले बिग्रेका पनि तिनीहरू पनि धेरैजसो चाहिँ यस्तै वेल टु do फ्यामिलीमा जसले चाहिँ उनीहरूलाई लुक आफ्टर गर्न सक्छन् त्यस्तै परिवारमा चाहिँ आउँछन् भनेर भनिएको छ। त्यही भएर यो 84 लाख जन्मको चाहिँ मानव जीवनलाई चाहिँ अन्तिम जीवन हो भनिएको छ। यो जीवन किन हामीले पाएको हो भन्दाखेरि यो अन्तिम 84 लाखमा चाहिँ के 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 हुँदै होइन, वृक्षहरू साना साना चाहिँ माछा किरा मकौडा हुँदै अनि त्यसपछि बाँदर होइन के के हुँदै चिम्पान्जी हुँदै हामीहरू किन यहाँ आएको भन्दाखेरि हामीहरू यो अन्तिम चान्स हो कि हामीहरू यहाँबाट भगवान्को भक्ति गरेर यहाँबाट मुक्त हुन भनेर आएको। तर हामीहरूले पनि यसलाई पनि युटिलाइज गरेनौँ, हामी मुक्त भएनौँ यहाँबाट भने कहाँ जान्छौँ, फेरि त्यो साइकलमा फेरि जानुपर्छ होइन। आजलाई यति नै गऱ्यौँ, टाइम पनि सकियो होला, क्वेसन एन्सर नभए नेक्स्ट टाइम गरौँला है। आज अलिकति यो अलिकति डिटेलमा मैले यो तिनवटा प्रमाणहरूको बारेमा चाहिँ मैले आफैले पनि सिक्दैछु र यसको कुरामा चाहिँ मैले थाहा पाएदेखिबाट चाहिँ यसलाई कभर गरौँला भन्ने थिएँ, लास्ट टाइम अलिकति पुगेको थिएन, आज चाहिँ यसमा कभर गरौँ। अनि 1-2 मिनट छ होला माताजी, केही रियलाइजेसन छ भने एक्सप्रेस सेयर गर्नुहोस्।
त्यही त, अब त्यही साइन्टिफिक कुरा गर्दा चाहिँ अब परमात्मा भनेको चाहिँ अब माइन्ड होइन, हामीले साइन्समा गर्ने एक्सपेरिमेन्टहरू अथवा यता भने त ह्युमन माइन्डले गर्ने हो नि त, भने त्यसको पनि धेरै सर्टेन लिमिटेसन होइन। अब त्यो के अरे माइन्ड, इन्टेलेक्ट र इगो हुँदै गएपछि माथि अब जीवात्मा अनि त्यसपछि परमात्माको लेभल हुन्छ भनेपछि सोलहरू त्यस्तो कुरा बुझ्नलाई चाहिँ त्यो पारमा होइन, त्योभन्दा ह्युमन त्यो लेभलको भन्दा अलिकति अझै पनि अझै त्यो हायर लेभलको भएको भएर चाहिँ कुनै पनि टाइममा पनि त्यही भएर ह्युमन माइन्डले त्योसम्मको लाई चाहिँ प्रुभन गर्ने अथवा चाहिँ होइन, किनभने त्यो त्यसलाई त परमात्माले मात्र गर्न हुन्छ नि, त्यो लेभलकोले मात्र ह्युमन लेभलले चाहिँ हुँदैन जस्तो के होइन। अहिलेसम्म यस्तो बुझ्दाखेरि चाहिँ के अरे त्यो चाहिँ that is not on के अरे
लिमिटेसन छ। लास्ट टाइम चाहिँ हाम्रो विमल
मान्छेको इन्टेलिजेन्स त्यो र मान्छेको माइन्ड भन्दा that is so much higher के, त्यही भएर चाहिँ
राइट टुलहरू चाहिँ प्रपर टुलहरू युज गर्नु पर्यो, किनभने स्पिरिचुअल कुराहरूलाई युज गर्नलाई थाहा पाउनलाई हामीहरूले स्पिरिचुअल टुल नै युज गर्नुपर्छ है।
हजुरहरूले चाहिँ माइक्रोस्कोपमा चाहिँ जस्तै टाढाको कुरा हेर्नु पऱ्यो भने चाहिँ बाइनोकुलर्सहरू लगाउने, सानो कुराहरू हेर्नु पनि माइक्रोस्कोप लगाउने होइन। माइक्रोस्कोप लगाएर हामीले चाहिँ ताराहरू हेर्न थाल्यौँ भने त देखिँदैन नि त होइन, त्यो त रङ टुल भयो नि होइन। त्यस्तै चाहिँ हामीहरूले चाहिँ भौतिक कुराहरूलाई जुन हिसाबले हामीहरूले हेर्छौँ, त्यसलाई स्पिरिचुअल कुराहरूलाई, आध्यात्मिक कुराहरू हेर्नलाई आध्यात्मिक टुल्सहरू छन् त्यहाँ सबै, नभएको होइन, फेरि सबै कुराहरू छन्, तर हामीहरूले त्यसमा चाहिँ विश्वास नभएर, विश्वास नभएको भन्दा पनि ज्ञान नभएर र सिक्न नै नखोजेर, सिक्न पनि अलिकति मात्रै मात्रै चासो, यसमा के रहेछ भनेर मान्छे न्युट्रल लेभलमा मात्रै पनि आयो भने पनि धेरै प्रोग्रेस हुन्छ, स्पिरिचुअल प्रोग्रेस। किनभने मान्छेहरू न्युट्रल लेभलमा पनि आउनै खोज्दैनन् कि न्युट्रल लेभलमा नआइकन आफूहरूले चाहिँ मान्छेले चाहिँ वर्षौँ वर्ष लगाएर, पचासौँ वर्ष लगाएर जुन ज्ञानीहरूले चाहिँ ज्ञान बुझेका छन्, उनीहरूलाई मान्छेले कम्प्लिटली डिसमिस गरिदिन्छन्। यसमा के रहेछ, 50-50 वर्षसम्म चाहिँ मान्छेले यसमा चाहिँ रिसर्च गरेका छन्, केही न केही त छ होला, के रहेछ भनेर थोरै मात्रै पनि चासो लिने हो भने पनि धेरै मान्छेको चाहिँ स्पिरिचुअल प्रोग्रेस हुन्छ। कि यो अहिलेको समाजमा कस्तो छ, यो कलियुगको पनि प्रभाव हो कि त्यसलाई कम्प्लिटली यतातिर मलाई जानु नै छैन, 50 वर्ष चाहिँ 60 वर्षसम्म भक्ति गरेको र शास्त्रहरू सबै बुझेको मान्छेभन्दा म चाहिँ बढी जान्ने छु। मैले एउटा शास्त्रको एउटा स पनि पढेको छैन, एउटा श्लोक पनि आउँदैन र मैले केही हेरेको पनि छैन, तर म सबैभन्दा बढी चाहिँ के हुन्छ, मलाई आउँछ भन्ने एउटा चाहिँ अहम यो छ नि।
अब साइन्टिफिकमा चाहिँ सधैँ ब्रेकडाउन हुन्छ कि फ्रेगमेन्ट गरेर होइन, अब एटोमिक लेभलसम्म जाने भने जस्तो। अब तर स्पिरिचुअलिटी भनेको चाहिँ एज अ होल होइन, त्यो भनेको त पूर्णता हो क्या त्यो होइन, त्यो अखण्ड के भन्छ, अखण्ड र खण्ड भनिन्छ नि होइन। अब त्यसमा चाहिँ डिभिजन डिभिजन गरेर त्यो होइन सानो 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 लेभलमा गर्दै गइन्छ नि अब साइन्टिफिक लेभलमा गर्दाखेरि।
हजुर।
तर स्पिरिचुअल लेभलमा गर्दा चाहिँ it is a whole package कि होइन, त्यो होल के भन्छ। त्यही भएर त्यही त त्यो चाहिँ इन्ट्रेस्टिङ क्या एकदमै।
हजुर, ठिक छ। यो सिक्ने तरिका पनि फरक छ होइन, त्यो भौतिक कुरा र आध्यात्मिक कुरा सिक्ने तरिका पनि फरक छ। त्यसका चाहिँ टुल्सहरू, त्यसका चाहिँ जुन औजारहरू छन् होइन, तिनीहरू पनि फरक छन्।